नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले जनकपुरमा हुने प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि निर्वाचन गर्न सातै प्रदेश समितिमा प्रदेश निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले प्रत्येक प्रदेशमा 3 सदस्यीय समिति हुने गरी प्रदेश निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले कोशी प्रदेश निर्वाचन समितिको संयोजकमा राजकुमार राजवंशी, मध्य प्रदेशमा सन्तोष शाह, बागमती प्रदेशमा विमल विश्वकर्मा र गण्डकी प्रदेशमा कमल थापालाई प्रदेश निर्वाचन समितिको संयोजक तोकेको छ। यसैगरी लुम्बिनी प्रदेशमा निर्वाचन समितिको संयोजक सुधाकर मिश्रा, कर्णालीमा फत्ते सोती र सुदूरपश्चिम प्रदेश निर्वाचन समितिको संयोजकमा दानसिंह जोशी चयन भएका छन्। केन्द्रीय निर्वाचन समितिले हरेक जिल्लामा जिल्ला निर्वाचन अधिकृत समेत खटाएको छ। पार्टीको महाधिवेशनको कार्यतालिका अनुसार जेठ 10 गतेसम्म प्रतिनिधि निर्वाचन गरिसक्नुपर्नेछ। भङ्हा जनकपुर जयनगर रेलवे सेवा आज बिहानदेखि पुनः सञ्चालन भएको छ। भारतमा जारी लोकसभा निर्वाचनका सन्दर्भमा उक्त सेवा बन्द भएको थियो। महोत्तरी र धनुषासँग सीमा जोडिएको भारतका मधुबनी र सीतामढीमा सोमबार निर्वाचन सम्पन्न भएपछि रेल सेवा प्रारम्भ भएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडले जेठ 5 गतेदेखि 7 गतेसम्म रेल सेवा बन्द हुने जानकारी सार्वजनिक सूचना प्रकाशन गरेर दिएको थियो। सूचनामा रेलवे सेवा पुनः साबिक बमोजिम जेठ 8 गतेदेखि नियमित सञ्चालनमा आउने जानकारी दिए बमोजिम आज बिहानदेखि सञ्चालन भएको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 107 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही जिल्लाको पर्सा गाउँपालिका 1 बस्ने 21 वर्षीय चन्दन यादव रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी निरीक्षक धर्मराज मुडभरीले जानकारी दिए। प्रहरीले जलेश्वर बर्दिवास सडक खण्डको औरही नगरपालिका वडा नम्बर 8 स्थित टिम्कियाबाट यादवलाई गाँजासहित पक्राउ गरेको हो। BR 30 H 2388 नम्बरको कारलाई विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उक्त कारको डिकीमा लुकाई छिपाई राखेको अवस्थामा 20वटा पोकामा 107 किलो गाँजासहित यादवलाई पक्राउ गरिएको महोत्तरी प्रहरी प्रवक्ता धर्मराज मुडवरीले जानकारी दिए। पक्राउ परेको यादवमाथि लागू औषध मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। माइक्रोबस र टिप्पर एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिङको अनुसार मुगलिङबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 6610 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आइरहेको बा 4 ख 6417 नम्बरको टिप्पर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 कुरिन्टारमा आज बिहान एक आपसमा ठोकिएपछि माइक्रोबसमा सवार 13 जना घाइते भएका हुन्। घाइते 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइते मध्ये 12 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर र 1 जनालाई काठमाडौँ पठाइएको जिल्ला प्रहरीले जनाएको छ। माइक्रोबस ओभरटेक गर्ने क्रममा टिप्परसँग ठोकिएर दुर्घटना भएको हो। दुर्घटनापछि केही बेर अवरुद्ध भएको राजमार्ग खुलेको छ। कास्कीको पोखरा महानगरपालिका 9 पृथ्वी चोक तथा बस पार्क क्षेत्रमा सर्वसाधारण नागरिक तथा पर्यटकलाई हैरानी दिने 7 जना व्यक्तिहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माका अनुसार पोखरा महानगरपालिका 4 बस्ने 38 वर्षीय यमबहादुर विक, वडा नम्बर 9 का 28 वर्षीय सागर छेत्री, 29 वर्षीय विक्रम सुनार, 24 वर्षीय अर्जुन सेन्चुरी, 20 वर्षीय लक्ष्मण सिंह, वडा नम्बर 7 बस्ने 22 वर्षीय विकास श्रेष्ठ र वडा 26 बस्ने 28 वर्षीय साजन परियार पक्राउ परेका हुन्। उनीहरूले सोमबार पृथ्वी चोक र बस पार्क क्षेत्रमा आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई आफू अनुकूलको होटल तथा बसमा जानका लागि झोला तान्ने, पैसाको अनावश्यक मोलमोलाई गर्ने तथा लागु औषधजन्य पदार्थ सेवन गरी हो हल्ला गरी स्थानीयवासीहरूलाई दुःख हैरानी दिइरहेको भन्ने सूचनापछि उनीहरूलाई पक्राउ गरेका हुन्। वडा प्रहरी कार्यालय बैदाम तथा अस्थायी प्रहरी बीट पृथ्वी चोकबाट खटिएको प्रहरी टोलीले उक्त कार्यमा संलग्न 7 जनालाई पक्राउ गरी सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। भगवान पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गन्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना रहेका कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिए। उनले भने पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी चोरी गर्दै गर्दा सीसी क्यामेरामा हेर्दा कोषको कर्मचारी परियार सहित 8 जनालाई पक्राउ गरी छानबिन गरी अहिले प्रहरी वित्त गौशाला पठाइएको छ। परियार पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनले कोषकै केही पदाधिकारीहरूले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताएका छन्। विवाहको बहाना बनाएर चीन पुर्याई मानव बेचबिखन गर्ने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले मानव बेचबिखनमा संलग्न नुवाकोटको किस्पाङ गाउँपालिका 1 घर भएकी 43 वर्षीय मनमाया घलेलाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको हो। ब्युरोका सूचना अधिकारी प्रहरी उपरीक्षक गौतम मिश्रले आर्थिक अवस्था कमजोर भएकी महिलालाई चिनिया नागरिकसँग विवाह गरेमा 5 वर्षपछि ग्रीन कार्ड बनाउन मिल्छ भनी प्रलोभन बारेर मानव बेचबिखन गरेको खुल्न आएको जानकारी दिए। विवाह गरी चीनमा पुर्याए पश्चात यौन शोषण गरी विभिन्न व्यक्तिसँग जबरजस्ती वेश्यावृत्तिमा लगाएको अनुसन्धानका क्रममा खुल्न आएको प्रहरीले जनाएको छ। पक्राउ परेकी महिलाले 5 लाख लिएर बेचबिखन गरेको खुल्न आएको सूचना अधिकारी मिश्रले जानकारी दिए। काठमाडौँको ठमेलबाट पक्राउ परेकी घलेलाई मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पर्सा प्रहरीले कुख्यात अपराधी प्रेम गिरीलाई पक्राउ गरेको छ। पर्सा सखुवा परसौनी गाउँपालिका 1 का 72 वर्षीय गिरी विरुद्ध प्रशासन कार्यालयका तत्कालीन शाखा अधिकृत पदमा कार्यरत मोहन प्रसाद मैनालीलाई 2065 सालमा गोली हानी हत्या गरेको मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल र भारतका विभिन्न स्थानमा हत्या, चोरी, डकैती लगायत अन्य आपराधिक गतिविधिमा संलग्न रहेको गिरीको खोजीमा प्रहरीले लामो समय खर्चिनु परेको थियो। पक्राउ परेको गिरीले 2057 सालमा पर्सा बिन्दवासिनी स्थित एउटा घरमा डकैती गर्ने क्रममा गोली चलाउँदै देवेन्द्र प्रसाद यादवको मृत्यु भएको घटनामा खुन डाका मुद्दा चलेको छ। 2066 साल फागुन 19 गते स्थानीय प्रशासनको फैसला अनुसार हात हतियार तथा खर खजाना मुद्दामा फरार रहेका पर्साका डीएसपी कुमार विक्रम थापाले जानकारी दिए। डीएसपी थापाका अनुसार 2060 सालमा पनि जिल्ला प्रशासन कार्यालय पर्साको फैसलामा हात हतियार तथा खर खजाना मुद्दामा फरार थिए भने 2056 सालमा प्रशासनले नै गिरीलाई केही सार्वजनिक अपराध मुद्दामा संलग्न रही फरारको सूचीमा रहेको करार गरेको थियो। अब समाचारमा व्यावसायिक विश्राम।
Hotel Nandini and party palace.
जत शादी विवाह, रिङ सेरेमनी, मेहेन्दी, तिलक, छठिहार, सालगृह, पार्टी कार्यालय के मीटिंग और अन्य कार्यक्रम के लेल शान्त तथा सफा वातावरण में अति आरामदायी आ सेवा सुविधा युक्त hotel Nandani and party palace के लाभ उठाओ। 10 कोठे आकर्षक बेडरूम, एकटा मिनी हल, तहिना 500 कुर्सी लागवाला विशाल हल
और स्वयंवर हॉल में एसी और रूम में एसी सेहो लागल।
मड़वा लगायत विवाह शादी के सम्पूर्ण व्यवस्था।
एक बेर सेवा के मौका अवश्य देल जाए।
भर्खर खुल्ला के कारण से उचित डिस्काउंट सेहो देल जायत। Hotel Nandini and party palace, proprietor Umesh Shah. सम्पर्क स्थान जनकपुर धाम उपमहानगरपालिका 20, रुपैठा, मध्य प्रदेश, नेपाल। Mobile number 9804820624।
Bharat र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211330, 9705221330।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको छत्तीसगढ कावार्था जिल्लाको कुकदुर थाना क्षेत्रको बहपानी गाउँ नजिकै पिकअप ट्रक खाल्डोमा खस्दा कम्तीमा 15 जना मजदुरको मृत्यु भएको छ। पिकअप ट्रकमा तेन्दुपात संलग्न गरेर फर्किएका करिब 25 जना मजदुर खाल्डोमा खसेको थियो। उक्त घटनामा 14 महिला र एक पुरुष सहित 15 जनाको ज्यान गएको थियो। घाइते 8 जनालाई उपचारका लागि अस्पताल लगिएको कावार्धाका एसपी अभिषेक पल्लवेले बताए। घटनापछि छत्तीसगढका उपमुख्यमन्त्री विजय शर्माले शोक व्यक्त गर्दै पीडित र उनीहरूको परिवारलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिए। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कवार्धामा कामदार सवार पिकअप गाडी पल्टिँदा 15 जनाको मृत्यु भएको खबरले अत्यन्तै दुःखदायी छ। यस घटनामा परी आफन्त गुमाएका सम्पूर्ण परिवारजनमा मेरो समवेदना छ। सबै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राज्य सरकारले निगरानीमा स्थानीय प्रशासन पीडित र उनीहरूका परिवारलाई हरसम्भव सहयोग उपलब्ध गराउन लागि परेको उनको भनाइ छ। छत्तीसगढ काङ्ग्रेस अध्यक्ष दीपक बैजले सामाजिक सञ्जाल मार्फत छत्तीसगढ सरकारसँग पीडित सरकारलाई ढिलाइ नगरी क्षतिपूर्ति दिन माग गरे। 17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज हुँदैछ। पहिलो क्वालिफायर आज राति 7:45 बजे कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। आजको विजेताले 26 मेमा हुने फाइनलमा स्थान बनाउँदा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ। पराजित टोलीले 24 मेमा हुने दोस्रो क्वालिफायर खेल्न पाउनेछन्। दोस्रो क्वालिफायरमा इलिमिनेटर खेलको विजेतासँग पहिलो क्वालिफायर टोलीले प्रतिस्पर्धा हुनेछ। कोलकाता अहिलेसम्म 13 पटक आइपिएलको प्लेअफमा पुगेको छ। 8 पटक जितेको टोलीले 5 खेलमा हार बेहोरेको छ। तर क्वालिफायर 1मा कोलकाता कहिले पनि हार बेहोरेको छैन। प्रतियोगिता अन्तर्गत बुधबार रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्लेअफ चरणको दोस्रो खेल इलिमिनेटर खेल हुनेछ। इलिमिनेटरको विजेताले 24 मेमा चेन्नईमा हुने दोस्रो क्वालिफायरमा स्थान बनाउँदा पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।